साग र आलु बनाउँदैछु। हेर्नु है, मैले बनाइरहेको बथुवाको आलु र साग हजुरहरूलाई कस्तो लाग्छ। अब खाना खुवाइसकेपछि फेरि औषधि खुवाउनु पर्छ। पानी खाने हो कि होइन? बथुवाको साग आलु अनि बनाएको हेर्नु, यस्तो टेस्टी भए नि। आउनु त खानु, हजुरलाई कस्तो मिठो हुन्छ। अचार केही नखाइकन यो नै एकदम मिठो भएछ फेरि। साग सफा गर्न लागेको छु है, बथुवाको साग सफा गर्छु। बथुवाको साग सफा गरेर रेडी भइसक्यो है। यी सफा गरेर पानी तैरिनको लागि राखेको छु है। हाई, गुड मर्निङ एभ्रिवान, सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म बथुवाको साग र आलुको सब्जी बनाउँदैछु। हजुरहरूले भिडियो हेरेर मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। Thank you. बथुवाको साग र आलु बनाउँदैछु। हेर्नु है, मैले बनाइरहेको बथुवाको आलु र साग हजुरहरूलाई कस्तो लाग्छ। बथुवाको साग र आलु बनाउन रेडी भइसक्यो है। हेर्नु है, म पकाउँदैछु है। सागलाई अलि धेरै तेल राख्यो भने साग लपक्क राम्रो हुन्छ नि त, त्यही भएर सागमा अलिकति बढी तेल राख्दैछु है। बथुवाको साग अनि आलु बनाउँदैछु। तेल कडाइमा गरम हुँदैछ हेर्नु। अनि मैले सबै चिजहरू रेडी गरिसकेँ। अदुवा काटेर रेडी। सागमा अदुवा रातो गरेर फ्राई गरेको स्वाद अलग हुन्छ नि त, टेस्ट अलग आउँछ। अनि रातो खुर्सानी फ्राई गर्छु, अनि मेथी, अनि आलु, अनि साग हेर्नु है बनाउँदैछु है। तेल गरम हुँदैछ है। अनि यता मेरो भात पनि रेडी भइसक्यो, भात पनि पाकेर रेडी भइसकेको छ है। अब तेल गरम भयो कि चेक गर्छु है। ल, हल्का हल्का गरम हुन लागिसक्यो रहेछ। तेल त्यति धेरै गरम पनि गर्नु हुँदैन, तेल त्यति धेरै गरम गऱ्यो भने पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ कि, त्यही भएर ठिक्क गरम गर्नुपर्छ। ल, अदुवा फ्राई। ल, अदुवा रातो भइसकेपछि पाँच फोरन है। ल, अब रातो खुर्सानी। ल, अब आलु राखेर रातो हुने गरी फ्राई गर्ने। लसुन फेरि मैले मसलामा पिस्दिनँ, लसुनलाई यसरी ठाडो ठाडो चिरेर रातो गरी फ्राई गर्छु। ल, आलु रातो भइसक्यो। अब बेसार होइन, यो खलमा भुटेर खलमा कुटेर राखेको मसला है। अनि यो बेसार, नुन फेरि पछि राख्ने हो, पछि नुन पहिले राख्यो भने सागले बढी पानी छोड्छ अनि साग राम्रोसँग भुटिन्न नि, त्यही भएर नुन पछि राख्ने हो। अब साग राख्ने, बथुवाको साग है। बथुवाको साग औषधिको काम गर्छ नि, चिसो भएको, कम्मर दुखेको, अनि यो एकदमै राम्रो हुन्छ बथुवाको साग। त्यही भएर टाइम टाइममा मैले बथुवाको साग बनाएर हाम्रो परिवारले खान्छौँ। ल हेर्नु, साग रेडी हुँदैछ, एकदम मिठो खुसबु आउँदैछ है। खाउँ खाउँ लागिरहेछ क्या, बनाउँदा बनाउँदै मुखै रसाएको छ कि, एकदम मिठो खुसबु आइरहेछ। हेर्नु त, मेरो साग बथुवाको साग रेडी हुँदैछ है। खाने टाइम भयो हेर्नु। अब नास्ता खानभन्दा पहिला सबैभन्दा पहिला खाली पेटको औषधि खुवाउनु पर्छ। ल, खाली पेटको औषधि। ल, अब बथुवाको सागसँग बुवाले रोटी खाँदै हुनुहुन्छ क्या। बथुवाको साग फेरि बुवाको फेभरेट हो। राजमाको तरकारी, राजमा आलु दाल भात अनि राजमा आलु अनि बथुवाको साग आलु मिलाएर बुवाले खाना खुवाइदिएको। सबै चिज यसमा मिलाएर अनि पहिला बनाएर रेडी गरेर अनि खुवाउनु हो क्या, किनकि चमचसँग एकैचोटि मुखमा राख्न गाह्रो हुन्छ नि। साग आलु अनि बनाएको हेर्नु, यस्तो टेस्टी भयो नि। आउनु त खानु, हजुरलाई कस्तो मिठो हुन्छ,
मैले खाइसकेँ। म त उतातिर भोजमा गएर खाएको। ल ल, मिठो रहेछ ल।
एकदम मिठो
बासना चाहिँ सही आएको छ ल। अनि घिउ अचार सचार केही चाहिँदैन?
टेस्टी छ। घिउ नि यहाँ रेडी छ, तर घिउ अचार केही नखाइकन यो नै एकदम मिठो भएको छ फेरि।
ल ल,
बुढाले गर्दा
घिउ पनि थुप्रै रहेछ त। ल ल, ओके।